गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् शम्भो मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं भगवान् तनो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। यही मूल मन्त्र उच्चारण गर्दै देवी भगवती कालीको शरणमा पर्दै नवदुर्गा काली हजुरको पाउमा पर्दै कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी जगजननी संसारको धनी भगवती काली हजुरको पूजा गर्छौँ हे गुरु काली जानी नजानी। स्थानीय देवी देवतालाई नमन गर्दै गणेश भगवान गुरुको चरणमा पर्दै गणेश भगवान गुरुलाई नमन गर्दै भद्रकाली माता दक्षिणकाली माता कुलाथानी बायौ राजा 33 कोटी देवी देवतालाई एकैचोटि नमन गर्दै बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, भक्तजनको कुल देवताको हो। परम श्रद्धालु भक्तजन, हामी कार्यक्रमको द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ। विशेष गरेर यतातत्र सर्वत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजनलाई नमन साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरमा प्रत्यक्ष प्रसारण लाइभमा जोडिनुभएका सम्पूर्ण भक्तजनलाई नमन साधुवाद गर्न चाहन्छु। यो कार्यक्रमको अवधिभरि विशेष गरेर हामीलाई साथ र सहयोगको लागि सम्पूर्ण कलाकार मित्र भजन गायकमा हामीलाई यो कार्यक्रमको अवधिभरि साथ र सहयोगको लागि सुमधुर स्वरको धनी जय होस् टेलिभिजनको जतिसुकै भजन छन् त्यो भजनलाई आजसम्मका लागि साथ सहयोग अनि शब्द लय सबै गाएर हाम्रो भजनलाई धेरैभन्दा धेरै भक्तजन सामु पुर्याएर सबैलाई मनमा आनन्द दिनका लागि र सुमधुर स्वरका धनी हाम्रो विश्व विनोद सरको आगमन भइसकेको छ र उहाँलाई हामीले सम्मान गरिसकेका छौँ फुलमालाले। एकपल्ट जोरदारले उहाँलाई तालीले। एकदमै सुमधुर स्वरका धनी आज हाम्रो भजन गायक विनोद सरलाई सम्मानका साथ बाँसुरीमा साथ र सहयोगको लागि हाम्रो कार्यक्रम आज अत्याधिक रमाइलो हुनेछ। प्यारो भाइ मानबहादुरलाई जोरदार तालीले सम्मान। यसै गरी अटोप्याडमा साथ र सहयोगको लागि रामेछाप कल्याणकारी सङ्घ जय होस् टेलिभिजनको एकदमै हाम्रो पुरानो भाइ सुवान नेपालको आगमन र हामीले फुलमालाले बाबुलाई सम्मान गरिसकेका छौँ। जोरदार तालीले एकपल्ट भाइलाई पनि सम्मान, साधुवाद। हामीलाई मादलमा साथ र सहयोगको लागि प्यारो भाइ चन्द्र खड्का, जोरदार तालीले सम्मान भाइलाई। श्रद्धालु भक्तजन, कलाकार मित्रहरूलाई विशेष सम्मान। वरणरूपी भएर बस्नुभएका गुरुदेवहरूलाई एकपल्ट जोरदार तालीले सम्मान। यसै गरी सचिवालयमा भाइ युवराज विष्ट, विकास कार्की, बहिनी मनिषा विष्ट, श्रीराम नेपाल, क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी भगवती आचार्यज्यू, सुजन भाइ, जोरदार तालीले सम्मान। प्रविधिमा साथ दिन र सहयोगको लागि हामीलाई ज्योति बोहरा, साथमा हाम्रो नयाँ सरको पनि आगमन भएको छ, उहाँको नाम आएन, जोरदार तालीले उहाँलाई सम्मान, साधुवाद। जय होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायुको कामना। र श्रद्धालु भक्तजन, हामी कार्यक्रमको आज द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ। हाम्रो कार्यक्रम देवी भगवती कालीको कथा प्रवचनमा हामी प्रवेश गर्नेछौँ। आजको आयोजक र थान थप्न लिनका लागि राम नगरकोटीलाई माथि व्यासमा निम्त्याउँछु। जोरदार उहाँलाई तालीले सम्मान गरौँ र उहाँलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि एकपल्ट जोरदार ताली र उहाँलाई दुबोको मालाले सम्मान गरिदिनको लागि र उहाँलाई फुलमालाले सम्मान गरिदिनको लागि बहिनी मनिषा विष्टलाई अनुरोध गर्दछु। एकपल्ट तालीले सम्मान, साधुवाद। उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन र मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरू, गुरुदेवहरू, समाजसेवी, बुद्धिजीवी र आदरणीय बुवा मम्मी, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो तर्फबाट, जय होस् टेलिभिजनको तर्फबाट यसको आयोजना रहेको छ, मूल आयोजक रहेको छ रामेछाप कल्याणकारी सङ्घ भने हामीलाई साथ र सहयोगको लागि सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन। जो जति यो हलभित्र प्रवेश गर्नुभयो उहाँहरूलाई रक्षा गर भगवती कालीले कल्याण गर भन्ने यो कामनाका साथ अब हामी सबैलाई एकपल्ट देवी भगवती कालीको आशीर्वाद वर्षोस् भन्दै सबैले रक्षा गर भगवती काली भन्नु त। भगवती कालीप्रति नमन गर्दै श्रद्धालु भक्तजन, सबै भक्तजन अब भक्तिमय सङ्गीत अब हामी सुमधुर गणेश भजनबाट यो कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। सबैजना भक्तजन भगवान गणेशको यो सुमधुर भजनमा रमाउँदै अहिलेको लागि कार्यक्रमलाई सुरुवात गरौँ गणेश भजनबाट।
हरे पहिलो ज्ञानीलाई ज्ञान। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल। हरि सबै विघ्न बाधा दुःख कष्ट सबै हर्ने, भक्तजनको रक्षा नि सधैँ कल्याण गर्ने, सधैँ कल्याण गर्ने। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल। हरि शक्तिको र कृपाको त गणेश हजुर खाने, हजुरको भक्त हामी कति भाग्य माने, कति भाग्य माने। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल।
बोली बक्सेला गणेश भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
जय होस्, जय हो, जय हो, जय हो, जय हो,
देवी भगवती कालीको कथा सत्यगुरु भगवती कालीको यो हलभित्र हामी प्रवेश गरिसकेपछि सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। जहाँ देवी भगवती कालीप्रति नमन गरेर जहाँ भगवती कालीको नाममा हामीले गरेको सहयोगको लागि एक रुपियाँ पनि खेर जाँदैन, किनकि हामी नयाँ भवन र विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धालु भक्तजनपट्टि एक रुपियाँ पनि नलिकन हामी उपचार गर्ने आयोजनामा छौँ। जसले गर्दा हिजो अस्तिदेखि नै जय होस् टेलिभिजनको कार्यालयमा आएर बस्नुभएको छ, होइन, आएर चाहिँ औषधि खानुभएको छ। हिजो बेलुका पनि हामीले औषधिको व्यवस्था गऱ्यौँ। हिजो बेलुका औषधि खाने हात उठाउनु त, ल हेर्नुहोस्, सबैलाई औषधि निःशुल्क छ। अहिले बिहान खाने औषधि खाने हात उठाउनु त, ल हेर्नुहोस्, सबैले के छ त भन्दा यो एउटा भगवती कालीको आशीर्वाद हो, यो भगवती कालीको कृपा हो। किनकि हिजो बेलुका यहाँ सुत्ने को को हुन्छ हात उठाउनु त एकपल्ट, ल हेर्नुहोस्, ल न त खानाको पैसा पर्छ, न सुत्न पैसा पर्छ, न वाइफाई पनि फ्री छ नि त।
जय होस्,
बोली बक्सला भगवती काली माताको हो।
जय हो।
किनकि हामी अझै कार्यक्रमको धेरै नै गर्न बाँकी छ, जसले गर्दा हाम्रा संरचनाहरू जुन बनाउन पर्ने कुराहरू अझै नै बाँकी छन्। जसले गर्दाखेरि जसले जे जति दिनुभएको छ त्यसलाई हामीले एक रुपियाँ सहित हिसाब गरेर यो जहाँबाट पाल्नुभएको भक्तजन छ उहाँहरूलाई चाहिँ के छ, उपचारका लागि पनि केही कमी कमजोरी नहोस्। घरमा एक रुपियाँ नभए पनि र आफूसँग पैसा नभए पनि उपचारको लागि चाहिँ पैसा नपरोस्।
त्यो एउटै केन्द्रबिन्दु हो जयोस टेलिभिजन। र जयोस टेलिभिजनको अफिसमा आएपछि अपरेसनभन्दा बाहेक सबै के हुन्छ? औषधि उपचार फेरि हुन्छ। यो एउटा भगवती कालीको आशीर्वाद, भगवती कालीको शक्ति, स्वयं देवी भगवती कालीको कृपाले गर्दा आज हामी के गरेका छौँ? यो ठाउँसम्म आउन पाएका छौँ। धेरैले सहयोग गर्नुभएको छ हैन? पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पाल्नुभएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरभन्दा बाहेक सुदूरपश्चिम, पोखरा, दार्चुला, नवरपरासी, हेटौँडाबाट आउने को को हुनुहुन्छ हात उठाउनु त? किनकि हामी टाढाबाट पनि पालेका छौँ। किनकि अझ यो त एउटा कालीको आशीर्वाद, जुन कालीको आशीर्वादले गर्दाखेरि आज सारा काम्ने, छोप्ने, ढल्ने, बरबराउने रोग पनि के भएको छ? दूर भएको छ। यो स्वयं भगवती कालीको के हो? आशीर्वाद हो, जसले गर्दा श्रद्धालु भक्तजन जिउ शरीरमा आएका रोग, जिउ शरीरमा आएका समस्याहरू पनि विभिन्न समस्या हुन्छन्। जुन समस्यालाई 7 दिनसम्म हामी यहाँ बसेर के गर्छौँ? ध्यान गर्छौँ, तपस्या गर्छौँ, औषधि खान्छौँ, मन्त्र पढ्छौँ, सिद्धि गर्छौँ। 7 दिनबाट हामी यो रोगबाट के हुन्छौँ? मुक्त भएर जान्छौँ। जसले गर्दा बेलुका के औषधि खाने हैन, बिहान के औषधि खाने, कुन मन्त्रको सिद्धि गर्ने, त्यो हामीले व्यवस्था मिलाएका छौँ। जसले गर्दाखेरि हजुरहरू एक मन, एक चित्त, एक ध्यान भएर जब त भगवती कालीको मन्दिरभित्र पसेर कालीप्रति जसले यो मनलाई समर्पित गर्छ, सारा कार्यमा के हुन्छ? उन्नति र प्रगति हुन्छ। तर आज हामी जहाँबाट आए पनि भगवती काली सम्झेर आएका छौँ, हामी सबै खुसी छौँ र हामी सबैलाई के छ? आराम छ। यो सबै कृपा भनेको कसको हो? स्वयं गुरुमुखी भगवती काली माताको हो। बोली बक्सला भगवती काली माताको हो।
जय हो।
भन्नुहुन्छ भगवती काली माता, जसलाई देवी आउँछ, जसलाई देवता आउँछ, श्रद्धालु भक्तजन, आएको देवी देवतामा पनि सबै तपाईँको त्यहाँ देवीको नै बास हुँदैन, देवताको नै बास त्यहाँ हुँदैन, स्वयं देवी देवताको बास त्यहाँ हुँदैन कि स्वर मिलेन। भगवानप्रति आस्था र विश्वास जसले गर्छ, तर यति कम्पा आउँदैमा पनि त्यो भित्र स्वयं देवीको पनि बास हुँदैन। हरेक देवीसँग के को सम्बन्ध हुन्छ? वीरको सम्बन्ध हुन्छ। हरेक कुलसँग के को सम्बन्ध हुन्छ? वीरको सम्बन्ध हुन्छ। यस्तो अवस्थामा वीरले भेट्यो भने मान्छे ठाउँको ठाउँ खाइदिन्छ। जसले गर्दा वीरलाई कहिले पनि ख्याल ख्याल मान्नुहुन्न सज्जनबिन। वीर एउटा महिषासुर हो, जुन वीरले गर्दाखेरि ज्यान पनि खाइदिन्छ, जुन वीरले ज्यान नखाइकन जिन्दगीलाई मर्नु र बाँच्नुको दोष साथमा पनि राखिदिन्छ।
हेलो हेलो।
जुन वीर, जहाँ वीरको लागि जसले वीरलाई चिन्दैन र जसले वीरलाई जान्दैन, यदि वीरलाई फेरि मान्न जानु, बुझाउन जानु भने वीर फेरि देउता सोसरा हुन्छ। यदि वीरलाई मान्न जानेन, यदि वीरलाई बुझाउन जानेन भने त्यो वीर के हुन्छ? मान्छे खान पनि पछि हट्दैन। तर वास्तवमा त्यसका पनि विधि विधान त त्यसका पनि नियमहरू छन्। तर आज हामी त्यो काम्ने, छोप्ने, ढल्ने नराम्रो आत्माहरू जसको आङमा आएको छ, जो बुरुक बुरुक उभिन्छ, जो काम छ, को को हुनुहुन्छ काम दिए आउने हात उठाउनु त एकपल्ट, जिउ हल्लिने, गाह्रो हुने। ल हेर्नु, जनसङ्ख्या सबै काम्नेकै छ। भोलि बक्सेला भगवती काली माताको हो।
जय हो।
त्यो समस्या जहाँ वीर भर्किन्छ, जब त्यो आत्मा भर्किन्छ, जब आत्माले शान्ति पाउँदैन, आफ्नो वंशमा के गर्छ? दुःख दिन सुरु गर्छ। जसले त्यो आत्मालाई बुझाउँछ, जसले त्यो आत्मालाई शान्ति गर्छ, शान्तिको सत्मार्ग सतबाटोमा लगाइदिन्छ, तब त त्यो घर त्यो वंशमा सदा सर्वदा के हुन्छ? शान्ति हुन्छ। यस्तो अवस्थामा वीरले के गर्छ? मान्छे खाइदिन्छ। कुन अवस्थामा? जो राति 12 बजे 81 निस्किन्छ, जहाँ पूजा भइरहेको छ। हामीले अस्ति 20 गते बेलुका यहाँ पूजा गऱ्यौँ। के गऱ्यौँ? सबैलाई भन्यौँ आँखा बन्द गरौँ भन्यौँ। जुन एउटा पूजा हुन्छ, जुन पूजा बलि पूजा हुन्छ, बलि पूजा भन्ने बित्तिकै फेरि काठमाडौँ होइन, यहाँ कुपिनो मात्रै हुन्छ। जुन पूजा नयाँ घरमा प्रवेश गर्दा पनि ढोकामा बलि हानिन्छ, मेन थानमा बलि हानिन्छ, बिचमा बलि हानिन्छ, सबैलाई खानेकुरा के भन्छ दिइन्छ। कुनै पनि कुरामा खानेकुरा दिएन भने कोही पनि खुसी हुँदैन श्रद्धालु भक्तजन। हामी पनि यहाँ आएका छौँ, अहिले 2 बजे 3 बजेपछि सबैलाई भोक लाग्छ। प्रसादको व्यवस्था भएन भने खै के हो बोरा गुरु भोक लाग्यो भनिहालिन्छ। भक्तिकाली माताको हो।
जय हो।
त्यो वीरलाई पनि खाना दिनु पर्यो, पहिला बुझाउनु पर्यो, उसको पनि चित्त बुझाइदिनु पर्यो। जब उसको चित्त बुझ्छ नि तब उसले दुखाइदिँदैन। चित्त बुझाउनका लागि त प्रखर गुरु चाहियो, गुरुदेवलाई सोध्नु पर्यो वीरले दुःख दिएको छ कि छैन, पहिला त्यो बुझ्न पर्यो। त्यो बुझिसकेपछि मात्र के हुन्छ, अनि सत्मार्ग र सद्बुद्धिमा हामी अघि बढ्न पर्यो, जसले गर्दाखेरि तब त घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। 12 बजे वीरको पूजा भएको छ, सुनिरहेको है। वीरको पूजा भएको बेलामा हजुरहरू जुर्क्क उठ्ने अनि नसोधिकन हिँड्ने अनि त्यहाँबाट गएर वीरप्रति चाहिँ ख्याल ख्याल गर्ने गऱ्यो भने जब वीर बलि खान आएको हुन्छ त्यो बेलामा च्याप्पा मान्छे भेट्यो भने मुटु खाइ समाइदियो भने त्यो मान्छे बाँच्न गाह्रो पर्छ। पूजा गरेको अवधिभित्रमा गुरुदेवलाई नसोधिकन बाहिर निस्किने कहिले पनि हुँदैन। यो एउटा चाहिँ मूल मन्त्र सेभ गर्नुहोला। जहाँ पूजा भएको छ, जहाँ कुलको पूजा भएको छ, जहाँ देवीको बलि पूजा भएको छ, जुनसुकै ठाउँमा जब पूजा भएको ठाउँमा चाहिँ पुरा के हुन्छ, खानालाई अघि बढेर आएको हुन्छ, सक सक भएर आएको हुन्छ। हामीलाई पनि घाम लाग्यो, पानीको प्यास लाग्यो भने कति बेर पानी पाइला हुन्छ नि, भोक लाग्यो भने कति बेर गएर खाउँला हुन्छ नि। हो, वीरलाई पनि के हुन्छ, त्यस्तै आतुर भएको हुन्छ। त्यो आतुर भएको बेलामा कोही अगाडि गइदियो भने के हुन्छ, त्यसले तपाईँको झम्टिन्छ। झम्टेको बेलामा उसले मुटु समाइदियो भने जब मुटु दुख्छ, मुटु दुखेपछि उसले के गर्छ, मुटु खाने, रगत आउने, तपाईँको चाहिँ ढल्ने, काम्ने, यी समस्या भयो भने त्यसलाई बुझाउन सकियो, तुरुन्तै गुरुदेव भेट्यो भने बुझ्छ। यदि बुझाउन सकेन र ऊ साँच्चीकै खाना आएको हो भने त्यसले के गर्छ, ज्यान पनि लान बाध्य हुन्छ। जसले गर्दा वीर देवतालाई हरेक देवीसँग हुन्छ, भगवती कालीसँग पनि देवी सँगसँगै हुन्छ, सजनबेन कुलसँग पनि देवी सँगसँगै हुन्छ। ताकि फरक यति हो कि कन्ट्रोल बाई कन्ट्रोल कसरी गर्ने होइन। भगवती कालीले अगाडि वीरलाई छोडिदिनु भने तपाईँ वीरको शिकार हो। भगवती कालीले वीरलाई पछाडि राखेर उनी अगाडि सर्दिनु भने तपाईँको घरमा सुख शान्ति भइहाल्यो। तर कालीले पनि त्यो वीरलाई छोडिदिनुको पनि कारण हुन्छन्। जब तपाईँको घरमा पूजा राम्रो हुँदैन, जब तपाईँको घरमा चाहिँ वास्ता खोजी हुँदैन, जब तपाईँको घरमा कुनै पनि चाडपर्वमा चाहिँ देवी देवता कुलको चाहिँ पितृको जसले तपाईँको आह्वान गर्दैन, तब त के गर्छ, वीरले पनि दुःख दिन सुरु गर्छ। जब दुःख दिन सुरु भइसकेपछि भगवती कालीले पनि भन्छन् त्यो वंश त पूजा गर्दैन, त्यो वंशले कुनै पनि उन्नति प्रगति गर्दैन, त्यो वंशले केही राम्रो काम गर्दैन, जाऊ तिमी त्यहाँ गएर दुःख देऊ। तर वास्तवमा वीर त भगवती कालीकै हातमा थियो। तर काली पनि के भन्छन्, त्यो वंशले राम्रो काम गरेको छैन, त्यहाँ गएर दुःख दिइहाल भनिसकेपछि अब त्यो घरमा सारा कार्यमा के हुन्छ, विफल हुन सुरु हुन्छ, कार्यमा बाधा अवरोध सुरु हुन सुरु हुन्छ। जब कार्यमा के हुन्छ, सोचे आँटेका चिताएका कुराहरू कुनै पनि पुग्दैनन्। त्यो के हो, देवी भगवती कालीको शक्ति, जहाँ कालीको शक्ति छ त्यो शक्तिले कालीलाई चित्त बुझ्दैन, तब त त्यो घरमा पूजापाठ हुँदैन, वीर सुरु हुन्छ। वीर सुरु भएपछि त्यो घरमा के हुन्छ, सारा कार्यमा विफल सुरु हुन्छ। जब अर्को बेलामा छ, चाड पर्वको बेलामा, दसैँको बेलामा अनि तिहारको बेलामा, कुनै पनि ठुल्ठुला चाडपर्वको बेलामा राति 12-1 बजे, दिउँसो 12-1 बजे वीर अत्याधिक चलपल गर्छ। र विशेष गरेर वीर चलपल गर्ने भनेको औँसी पक्षमा हो। औँसी भनेको कालो रातो हो, त्यहाँ अगति परेका बिचमा मरेका भनेको छ। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका, सबैको आत्मशान्तिका निमित्त कल्याणको निमित्त भगवती कालीलाई गुरु मान्दै सबैको आत्मा शान्ति होस् भन्दै पितृको नाममा दीप प्रज्वलन गर्दै भनेको यो जुन तिम्रो आत्मा भर्केर मर्यो, कति लडेर मर्यो होलान्, कति बगेर मर्यो होलान्, कति झुन्डेर मर्यो होलान्, कति गाडीले एक्सिडेन्ट परेर मर्यो होलान्, कति तपाईँको चाहिँ कोरोनाबाट मुक्त भए, कति भूकम्पबाट मुक्त भए, ती हाम्रा आफन्तजनलाई हामी के गर्छौँ, एक दिन मरिसकेपछि श्रद्धाञ्जली भन्छौँ, भ्याए तपाईँको मलामी जान्छौँ, नभ्याए जाँदैनौँ। अहिले त सजिलो भनेको फेसबुकमा लेखिदिन्छौँ, तर वास्तवमा त्यो उसको शरीर मरेर गए पनि त्यो आत्मा भर्किरहेको हुन्छ। जुन आत्माले बेलामा तपाईँको धुप खान पाएन र ऊ मरेको तिथिमा तपाईँको बत्ती बलेन भने जति हामीले फेसबुकमा लेखे पनि त्यसको अर्थ छैन सजनले। तर वास्तवमा फेसबुकमा लेख्नुभन्दा पनि जसको तिथिमा र जो मरेको छ त्यो तिथि नभेटे पनि औँसी पक्षमा, औँसी पक्ष नभए पनि ऊ जन्मेको 12 महिनामा जसले उसको नाममा बत्ती बाल्छ त्योभन्दा महान व्यक्ति कुनै पनि हुँदैन। हामीले फेसबुकमा लेखौँ, रोऔँ, कराउँ, जन्मेपछि मर्ने त प्राकृतिको नियम हो।
मर्ने पक्का हो, यहाँ दुई मत छैन। जो जन्मियो, जो धरतीमा प्रवेश गर्यो, जसले धरतीमा पाइला दिएको ऊ के गर्छ? यहाँ यहाँ भन्छ। त्यहाँ होइन, म धरतीमा यहाँ आइसकेँ भन्छ। कुरा बुझ्नुभयो नि? त्यो जन्मिएको बच्चाले के भन्छ? यहाँ यहाँ गरेर हुन्छ, बुझ्नु होला। अब म जति दुःख कष्ट पीडाबाट अब म झन् दुःख भोग्नका लागि यो धरतीमा मेरो पाइलो परिसक्यो भन्छ, म यहाँ आइसकेँ भन्छ। हो, यी हाम्रा कति त गर्भपतन भएर मरे, ती मरेका आत्मा जबसम्म कन्ट्रोल हुँदैन तबसम्म त्यो वंशमा शान्ति हुँदैन। छोरो मरिसकेपछि, ससुर बाजे मरिसकेपछि त्यही घरमा दुःख दिन्छ, अन्त कहाँ जानु त? बच्चा बच्चीले झगडा गर्ने भनेको कोसँग हो? आमा बाउसँग हो। माग्ने भनेको कोसँग हो? आमा बाउसँग हो। रुने कराउने भनेको कोसँग हो? आमा बाउसँग हो। त्यो पितृ पनि, त्यो अगति परेको पनि हामी दसैँ मनाउँछौँ, तर त्यसको आत्मा भर्किरहेको छ सजनबिन। त्यसको हामी कुनै पनि वास्ता खोजी गर्दैनौँ। जुन त्यसको आत्मा भर्केको बेला हामी कुनै पनि तिथिमा चाहिँ बत्ती बाल्दैनौँ। अब बत्ती नबालेपछि, त्यसको पूजापाठ नगरेपछि के हुन्छ त? त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। भन्नुहुन्छ भगवती काली पनि वीरका पनि अनेक रूप हुन्छन्। कोही त ध्वासे वीर, कोही त बेसारे वीर, कोही त रागे वीर, कोही त पाटे वीर, कोही त कालो वीर, कोही त सेतो वीर। त्यो वीर सँगसँगै भगवती कालीका पनि अनेक रूप हुन्छन्। त्यो वीर सँगसँगै भगवती काली पनि हरेक रूपमा के गर्नुहुन्छ? नाच्नुहुन्छ। त्यो वीरसँगै के गर्नुहुन्छ? भगवती काली पनि अनेक रूपमा, काहीँ त कालीको रूप लिनुहुन्छ, काहीँ त महाकालीको रूप लिनुहुन्छ। स्वयं भगवती काली पनि सारा ठाउँमा के गर्नुहुन्छ? हरेक रूपमा देवी भगवती काली आफ्नो रूप र रङ देखाएर हरेक राम्रो ठाउँमा राम्रो, नराम्रो ठाउँमा नराम्रो देखाएर के गर्नुहुन्छ? भगवती काली हिँड्नुहुन्छ। त्यति बेला जसले भगवती कालीलाई राम्रोसँग मानो उसको घरमा राम्रो हुन्छ। जब यदि राम्रोसँग मानेन भने त्यो घरमा कालीले पनि के गर्नुहुन्छ? वीरको रूप देखाउन बाध्य हुनुहुन्छ। भगवतीका त अनेक रूप छन्, तर हामीले मान्दा पनि अनेक रूपले कालीलाई मान्छौँ, तर वास्तवमा कालीको भनेको रूप एउटै हुन्छ। रूप एउटै हो, सत्य एउटै हो, तर उहाँले के गर्नुहुन्छ? अनुहारलाई बदल्नुहुन्छ। काहीँ त महाकाली बनिदिनुहुन्छ, काहीँ त चाहिँ सरस्वती बनिदिनुहुन्छ, काहीँ त कन्याकुमार बनिदिनुहुन्छ, काहीँ त वृद्ध अवस्था बनिदिनुहुन्छ। विश्व ब्रह्माण्ड जगतको धनी, संसारको धनी भगवती काली अनेक रूप छन्। कालीलाई त जसले रूपले र रङले र उहाँलाई चाहिँ बुझ्न सक्छ, उहाँको मात्रै के हुन्छ? उन्नति प्रगति हुन्छ। कोहीले भन्छन् महाकाली, कोहीको भगवती,
कोहीले भन्छन् महाकाली, कोहीले भगवती, तिमी बिना छैन हाम्रो जिन्दगीको गति। भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार।
भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार।
भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार। भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार। हरि गरे पनि आफ्नो काम जप्दै काली नाम, गरे पनि आफ्नो काम जप्दै काली नाम, हाम्रो लागि जगत आमा तिमी चार धाम। भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार।
होला है, होला है।
भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार। भगवती हाम्रो सार आमा हजुरलाई कोटी नमस्कार।
तिम्रो नाम जप्दा जप्दै गए हुन्थ्यो सास, मरे पनि पाइने छैन स्वर्गलोकमा बास, मरे पनि पाइनेछ स्वर्गलोकमा बास। भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार, भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार, हे भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार। हरि आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै, आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै, धर्मको र पापको बाटो छरे बेग्ला बेग्लै। भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार, भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार, है भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार। हरि धन हुनेलाई मन देऊ काली, मन हुनेलाई धन, धन हुनेलाई मन देऊ काली, मन हुनेलाई धन, बल्ल हुन्छ भक्तजनको उज्यालो जीवन। भक्तजनको हाम्रो साथ आमा हजुरलाई नमस्कार, भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार, भगवती हाम्रो साथ आमा हजुरलाई कोटि नमस्कार।
ओहो
हरि सबैतिर शान्ति छाओस्, सबको दिन आओस्, सबैतिर शान्ति छाओस्, सबको दिन आओस्, यसै गरी भक्तितिर सबैको मन जाओस्। भगवती हाम्रो सार आमा हजुरलाई कोटि नमस्कार, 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 भगवती हाम्रो सार आमा हजुरलाई कोटि नमस्कार।
ओहो
बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त भक्तजनको हो।
जय होस्,
जय हो।
जय होस्।
देवी भगवती कालीलाई नवरात्रमा एउटा पावन क्षेत्रमा पावन अवसरमा नवदुर्गा देवी भगवती कालीको पूजापाठ गर्दा सबभन्दा पहिला मेरा सारा कार्यमा सफलता हैन, उन्नति प्रगति होस् भनेर पहिला घरको कुलदेवताको नाममा पनि शुभ कार्य गर्नुभन्दा पहिला के गर्नुपर्छ? दीप प्रज्वलन गर्नुपर्छ। को कोले कुलको नाममा बत्ती बाल्नु हात उठाउनु त एकपल्ट। हो, कुल भनेका त हाम्रा वंशका राजा हुन्, कुल त वंशको मूल हुन्। वंशका लागि कुल देवता बिना कुनै पनि कार्य के छ सिद्धि हुँदैन। जब कुल देवतालाई हामीले आह्वान गर्छौँ शुभ कार्य गरौँ, सबभन्दा पहिला कुलको नाममा बत्ती बाल्नुपर्छ।
शुभ व्रतबन्ध गरौँ, सबभन्दा पहिला कुलको नाममा बत्ती बाल्नुपर्छ, हैन? टाढाको यात्रामा जाउँ, सबभन्दा पहिला कुलको नाममा बत्ती बाल्नुपर्छ। यदि कुल रिसायो भने घरमा डङ्ग डुङ्ग आवाज आउँछ, अनि घरमा ढोका हानेको जस्तो आवाज आउँछ, अनि कोही बेलामा बच्चाहरू चिच्चाएको जस्तो आवाज आउँछ, जहाँ के हुन्छ, कुल रिसाउँछन्। अनि जब कुल रिसाइसकेपछि घरमा सबैलाई विरक्त लाग्छ, यसको अर्थ रुन मन लाग्ने, बोल्न मन नलाग्ने, एक देखेर अर्को देखेपछि वाक्क दिक्क लाग्ने, जोस जाँगर मर्दै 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 जाने, स्मरण शक्ति कमजोर फिल हुने, बेला बेला मुटु ढुकढुक ढुकढुक गर्ने, काम्नी आउँछ, चिच्याउँछ, आत्तिने, एकदम रोएको आवाज आउने, जहाँ मान्छे रोएको, मान्छे कराएको आवाज आउँछ, घरमा चिच्याएको आवाज आउँछ, जहाँ कुलदेवताको चित्त बुझ्दैन। जब कुलदेवताको चित्त नबुझेपछि यस्ता यस्ता सङ्केत, कोही बेला के गर्छ, ढोका गड्याङ गुडुङ हानिदिन्छ, जहाँ कुलको चित्त बुझेको छैन। त्यो सँगसँगै वीर पनि भौतारिरहेको छ, कुल सँगसँगै खाना पाउनको लागि वीर पनि भौतारिरहेको छ। परिवारमा कुरा मिलेन भने समाजसम्म पुग्छ, चौकीसम्म पुग्छ, अदालतसम्म जान्छ। हो, घरमा पनि कुलको चित्त बुझेन भने सारा ठाउँ ठाउँमा के हुन्छ, बिरामी भएर धाउनुपर्छ। जब त कुल देवतालाई हामी मान्न सक्दैनौँ, कुललाई बुझ्न सक्दैनौँ र वास्तवमा कुल देवतालाई चिन्न सक्दैनौँ। बाँच्दिनँ, अब जिन्दगीको अन्तिम क्षणमा छु, म बाँचेर त के नै भयो र, यस्तो यस्ता कुरा आउँछन्, नेगेटिभ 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 कुरा मात्रै आउँछ दिमागमा। अब मर्छु होला, धेरै त बाँच्दिनँ होला, अब म पनि मान्छे हो र मैले पनि केही गर्छु र, मेरो जिन्दगी धिक्कार रहेछ, हे भगवान ईश्वर मलाई किन जन्म दियौ, यस्तो यस्तो फिल हुन्छ। अनि बोलेका कुरा छिटो बिर्सिने, एकोहोरोपन हुने, आज उपचार गरौँ, भोलि उपचार गरौँ, पर्सि उपचार गरौँ, गर्दा गर्दा श्रीमान पनि वाक्क दिक्क हुनुहुन्छ, वास्ता खोजी गर्नै छोड्नुहुन्छ। गुरुदेव म जान्छौँ, यति पैसा लाग्छ, बोको काट्नुपर्छ, भाले काट्नुपर्छ भन्नुहुन्छ। हो त नि भन्यो, पूजापाठ गरिन्छ, काटिन्छ, झन्झन समस्या बढ्दै बढ्दै जान्छ। हल त कता हो कता हो, झन् झन् उग्र हुन्छ। अनि पहिला त कमजोर हुने मान्छे, स्मरण शक्ति कमजोर भएको जस्तो मान्छे अब बौलाउन सुरु हुन्छ, काम छ, हाँ र हुँ गर्छ, हैन? घर भत्काइदिन मन लाग्ने, अनि घरमा भाँडाहरू बजाउने आवाज आउने, धारो खोलेको आवाज आउँछ। अनि बेला बेलामा घरमा रैँ रैँ के हुन्छन्, भाँडा बज्छन्। अनि कोही बेलामा छोरी मान्छेको चुरा फुटे जस्तो आवाज पनि आउँछ, जहाँ कुलको चित्त बुझ्दैन। जब जब यो समस्या हुँदै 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 जान्छ, तब त घरमा विडम्बना सुरु हुन्छ। अनि छरछिमेकसँग झगडा पर्छ, अनि आफन्त पनि के हुन्छन्, बैरी हुन्छन्। अनि एकोहोरोपन, टोलाउने, रुन मन लाग्ने, झुम्म हुने, ज्यानभारी अल्यासपन हुने। कोही बेला अनुहार रातो हुन्छ, कोही बेला सेतो हुन्छ, कोही बेला तपाईँको हरियो हुन्छ, बेला बेला चेन्ज भइरहन्छ, कोही बेला झरिलो हुन्छ। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, कागती निचारे जस्तो, निबुवा निचारे जस्तो हुन्छ अनुहारको फेस।
जब जब औँसी आयो तब तब घरमा तर्साउँछ हैन, मान्छे रोएको फिल हुन्छ तर्साउने आएको औँसी बेलामा। अनि बाँस ढलेको आवाज आउँछ जब मान्छे चाहिँ घरमा औँसीको बेलामा बाँस ढलेको आवाज, रुख ढलेको आवाज आउँछ। कोही बेलामा समुद्र सुसाको पनि के हुन्छ, आवाज आउँछ। जुन खोलाहरू सुसाइरहेका छन्, समुद्रहरू सुसाइरहेका छन्, पानीको छल्को गुन्जिरहेको छ, छल्काले छल्को हानिरहेको छ, अनि माथि भिर पहाडबाट झरे जस्तो के हुन्छ, फिल हुन्छ। अनि लिङ्गे पिङबाट झरेको फिल हुन्छ। रोगोटे पिङबाट हुत्याउँदाखेरि कोही बेला त सपनामा चिच्याउने कालिने आवाज आउँछ। जब जब यो चिच्याको कालिएको आवाजमा के हुन्छ, मरेको मान्छे नङ्ग्रै नङ्ग्रा लिएर तपाईँको काला काला मान्छे तपाईँलाई थिच्न आउँछ। जुन घरमा कुल बिग्रिरहेको छ, जसले कुल देवताको चित्त बुझेको छैन, जब कुललाई चित्त बुझाउन सकिँदैन, यी सङ्केत सुरु हुन्छन्। छोरालाई पनि कम्प सुरु हैन, छोरीलाई पनि कम्प सुरु। परिवारमा एक आपस आपसमा के हुन्छ, कम्प सुरु हुन्छ। जब त कुललाई चिन्न सक्दैन, कुल भनेको त वंशको के हुन्, मूल हुन्। जब कुल देवताको नाममा बत्ती बल्दैन, शुभ कार्यमा कुल देवताको नाममा पूजा हुँदैन, त्यो घरमा दुःख कष्ट सुरु हुन्छ। जब कुल देवतालाई कसैले पनि चिन्न सक्दैन, तब तब के हुन्छ, वंशमा रोग सुरु हुन्छ। जब कुललाई नचिन्दाखेरि वंश त्यो रोग भोग्नलाई बाध्य हुन्छ। त्यही भएर सदा सर्वदा कुलको नाममा बत्ती बाल्नुपर्छ। कुल देवतालाई घरको के ठान्नुपर्छ, मुली ठान्नुपर्छ। भोलि बक्सला भगवती काली माताको हो,
जय हो,
बाह्रमष्ट कुलदेवताको हो, सेतीबार कुलदेवताको हो, समस्त भक्तजनका कुलदेवताको हो, ओमकार परिवारको हो।
जय हो, जय हो, जय हो, जय हो।
कुल भनेको वंशको मूल हुन्,
कुल छन् र पो हामी नै छौँ आज, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
हामी नै छौँ आज। सबैले तालीका साथ,
खोजौँ कुललाई भाइ वंशको हेरेर ए हजुर भेटौँ गुरुलाई।
सबैले तालीका साथ।
हरे हो कुलको सन्तान हौ भनी सोची सबले गरौँ आफ्नो कुल खोजी, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
हेलो।
कुलको सन्तान हौ भनी सोची सबले गरौँ आफ्नो कुल खोजी, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
जिजुबाले मानेको कुल, कुल खोज्नलाई कसैले नभुल, खोजौँ कुललाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जिजुबाले मानेको कुल, कुल खोज्नलाई कसैले नभुल, खोजौँ कुललाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। हो हो गुरुदेवको साथ सहयोग पाएसी कुल आउने छन् वंशले चाहेसी, खोजौँ कुललाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। गुरुदेवको साथ सहयोग पाएसी कुल आउने छन् वंशले चाहेसी, खोजौँ कुललाई। टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। हो हो दियो बालौँ कुलकै नाउँमा, सधैँ परौँ कुलदेवकै पाउमा, खोजौँ कुललाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। दियो बालौँ कुलकै नाउँमा, सधैँ परौँ कुलदेवकै पाउमा, खोजौँ कुललाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। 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 जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
बोली बक्सेला भगवती काली माताको हो,
जय होस्,
आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय होस्, जय होस्।
काम गरेका छौँ छोटो अवधिभित्रमा स्वयं देवी भगवती कालीको आशीर्वाद, जसले गर्दा श्रद्धालु भक्तजन वीर मसानलाई पनि हामीले यो 7 दिनभित्रमा टुङ्गो लाउँछौँ है। कति दिनमा? 7 दिनमा। 7 दिनमा घरमा जिन्दगीमा वीर आउँदैन, तर एउटै कारण छ फेरि, के भन्नु न, बोल्नु न हो। भगवती काली माताको हो। स्वयं देवी भगवती भन्नुहुन्छ यहाँ, जब त्यो वीर पनि भाग्छ, एक मन एक चित्त र एक ध्यान भएर तिमी काम गर, अनि तिमी पूजामा बस्दाखेरि हल्ला नगर। पूजामा बस्दाखेरि आनन्द शान्त भएर त्यहाँ सारा कुरा खान आएको हुन्छ, त्यो खानेकुरालाई डिस्टर्ब भयो भने त्यसैले फेरि शत्रु बन्न सक्छ। हामीले पनि घरमा बाबु नानीलाई बेलामा खानेकुरा दिएनौँ भने रिसाउँछन्, भोक लाग्यो भन्छन्, गमक्क पर्छन्, अघि नै लागिसक्यो हो भोक भन्छन्, कुरा भन्नु हो। त्यसले गर्दा वीरलाई पनि बेला बेलामा खाना दिएन भने त्यसले के गर्छ? रिसाउँछ, त्यसले दुःख दिन्छ। अनि वीरलाई अर्को यस्तो अवस्थामा आउन सक्छ कि जब हामी खोला नालामा हिँड्छौँ, जब दोभानमा हिँड्छौँ, मसान घाटमा हिँड्छौँ र कुनै नयाँ ठाउँमा जाँदाखेरि पनि पूजा र पाठ र अरूको कुल पूजा भएको बेलामा कहिले पनि सीमा र घेरोभन्दा भित्र जान हुँदैन रे। कुरा बुझिबक्स्यो? अरूको पूजापाठमा जाँदाखेरि, अरूको घरमा जाँदाखेरि, अरूसँग हामी हिँड्दाखेरि, अरूको घरमा पूजामा जाँदाखेरि चाहिँ जहाँ गएर बस्दाखेरि पनि जसको आफ्नो नियम हुन्छ, जसको पनि आफ्नो तरिका हुन्छ, सही ठाउँमा बस्ने, आनन्दले बस्ने, अनि पूजामा शान्त भएर बस्ने। जब अरूको पूजामा चाहिँ चलपल उफ्रिने हिँड्ने यो हो त्यो हो भन्ने काम गर्न हुँदैन। नियम सबैका हुन्छन्, त्यो नियमभित्र बस्नुपर्छ। अनि पूजापाठ गरेको ठाउँमा चाहिँ शान्त भएर बस्नुपर्छ। देवीको बलि पूजामा सकभर पूजा गरेको हेर्नु हुँदैन छोरी मान्छेले। जहाँ चाहिँ बलिका पूजा हुन्छन् त्यो पूजामा पनि हेर्नु हुँदैन। कतिपयको ठाउँमा राति पूजा गरिन्छ अष्टमी तिथिमा। अष्टमी तिथि कहिले हो भन्नु त? भोलि। थाहा रहेछ। आज सप्तमी तिथि। आज फुल अक्षता धुपले चाहिँ अहिले हामी कन्याकेटीलाई पूजा गर्छौँ। धुप बालेर फुल अक्षताले चाहिँ आज सप्तमी फुलपाती। आज फुलले पूजा गर्ने देवी भगवतीलाई, कन्याकुमारीलाई स्याउ केरा नरिगोल अर्पण गर्ने, दही सकेसम्मको दही दिए हुन्छ आज। कुरा भन्नुभयो, कन्याकेटीलाई कति खान्छन् दिने, गुरुदेवलाई कति खान्छ दिने, कलाकार भाइहरूलाई पनि दिने, अनि राम्रो गाउँछु। भगवती काली माताको हो, जसले गर्दा के हुन्छ, नवग्रह यहीँ शान्ति हुन्छन्, देवी भगवती काली पनि यहीँ खुसी हुन्छन्। आजको दिन भनेको सप्तमी दिन, सकभर तपाईँको चाहिँ केरा सकेसम्म बढी खाने आज।
जय होस्,
त्यो भित्र भएको तपाईँको जुनै पनि लेउ लागेको रोग पनि जान्छ हो केरा खायो भने आज त। केरा र दही धेरै नल्याउनु, फेरि समस्या छ फेरि। काली भगवती माताको हो, दही केरा अनि चिउरा हो आज विशेष गरेर।
जय होस्,
यो चाहिँ सकेसम्म खाइदियो भने रोग सबै दूर हुन्छ। स्वयं आज सप्तमी तिथिको दिन फुल अक्षता धुप र अनि केरा दही नरिगोल यस्ता कुराबाट देवी काली भगवती खुसीले गदगद हुन्छ। अनि जब देवी भगवती कालीको पूजा गरेको बेलामा जसले भगवानप्रति यो मनलाई समर्पित गर्छ, सौभाग्य सामान चढाउँछ अरे, ऐना चुरा भागो भोलि अष्टमी दिन कालीलाई, भोलिको दिन जसले बलि पूजा गर्छ अरे भगवती कालीलाई, भोलि बेलुका भव्य बलि पूजा हुन्छ बेलुका 7 बजे, सबैजना आउनु होला। 21वटा 22वटा बलि पूजा, एक ड्याक्सी पुलाउ, एक ड्याक्सी बलिको प्रसाद। कुरो आफै बुझौँ, यहाँभन्दा बढी भयो भने मुखमा पानी आउँछ। भगवती काली माताको हो।
जय होस्,
बेलुकाको लागि भरे नै दाँत उत्याएर व्यवस्था गरेर आउने, भोलि एकदम ठुलो पूजा। स्वयं देवी भगवती काली भन्नुहुन्छ, जगदम्बे अम्बे काली, कुष्माण्ड गुरु स्कन्द माता, चन्द्रघण्ट कल्याणी, ब्रह्मचारी कालरात्रि, सौरीपुत्री महागौरी।
जय होस्,
नवदुर्गा देवी भगवती कालीको जो व्रत बस्छ, जसले भगवती कालीप्रति यो मनलाई समर्पित गर्छ, उसको घरमा सुख र शान्ति समृद्धि भइरहन्छ भन्नुहुन्छ यहाँ भगवती काली। 9 दिन व्रत नबसे पनि सप्तमी अष्टमी नवमी 3 दिन रे, आज भोलि पर्सि कोही नछुटौँ। भोलि त शनिबार धेरै प्याक हुन्छ, बरु हिजोभन्दा आज अलिक कम, किनकि हिजो कलश यात्रा। जब सप्तमी र अष्टमी नवमीको दिन त कोही पनि छुट्न हुँदैन, यो त देवीको त मेन दिन र आज र भोलि पर्सि हो, बुझ्नुभयो नि? हो, यो पावन अवसरमा भन्नुहुन्छ यहाँ कालीले, सबैका समस्या दूर हुन्छ, जति छन् काम्ने छोप्ने देवी अनि देवता, अगति परेका बिचैमा मरेका, जति छन् बिरमसनले पागल भएका, नराम्रो चिजको वैकुण्ठमा बास होस्, देवी भगवती कालीसँग कामना गर्छु, हे भगवती काली तिमी त मेरो शिरमा बसिदेऊ। जसले यो मन्त्र ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, यो मूल मन्त्र जसले 3 दिनसम्म उच्चारण गर्छ, देवी भगवती कालीको नाममा अखण्ड बत्ती बाल्छ। भोलि बक्सला भगवती काली माताको हो।
जय होस्,
यतापट्टि अखण्ड दियो हेर्नुहोस्, सबैले दर्शन गर्नुहोस्। स्वयं देवी भगवती काली आज अखण्ड दियोमा विराजित रहनु भएको छ सदनबेन। स्वयं देवी भगवती काली यतापट्टि मूर्तिमा विराजित भइसक्नु भएको छ, मूर्तिको पनि दर्शन गर्नुहोस्। आज सप्तमी दिन गर्दैछन्। देवी भगवती काली माताको हो।
जय होस्,
स्वयं भगवती काली र गणेश भगवान कसको मन पवित्र छ र कसलाई मैले के आशीर्वाद दिउँ, हैन, कसलाई के आशीर्वाद दिउँ, कुन भक्तलाई के आशीर्वाद दिउँ, लागु लगन हट्यो र देवी भगवती काली पनि स्वयं तपाईँहरूको शिरमा चढ्दिनु भयो भने त सारा कार्य त सफल भइहाल्यो नि, हैन? स्वयं देवी भगवती कालीको आशीर्वाद हामीलाई बर्स्यो भने त अरू केही पनि चाहिँदैन। धन सम्पत्ति दौलत त सारा कार्यमा सफलता हुनु, मान र सम्मान पाउनु, इज्जत बढ्दै जानु, दुःख कष्ट पीडा घरबाट दूर हुनु, सन्तानमा लाभ हुनु, कार्यमा सिद्धि हुनु, यही त हो चाहिएको, हैन?
काम पनि ढोका खुल्दै खुल्दै आउनु, मनमा शान्ति उमङ्ग, मनमा चाहिँ खुसी उमङ्ग, परिवारमा शान्ति। हिजो शिर झुकाएर हिँड्न पर्थ्यो भने आज कालीको शक्तिले ठाडो शिर उच्च पारेर हिँडेका छौँ। यही होइन र शक्ति, यही हो आशीर्वाद। हे भगवती काली, नवदुर्गा देवी भगवती काली, पूजा गर्छु म त हजुरको जाने नजाने। भन्नुहुन्छ कालीले, जसले मेरो नाम लिन्छ, जसको घरमा झगडा पर्दैन, जसको घरमा बारम्बार झगडा पर्दैन, जसको घरमा श्रीमान र श्रीमतीको धेरै मिलाप हुन्छ सदनबेन, जसको घरमा संस्कार छ, जसको घरमा बिहान र बेलुका नित्य पूजा हुन्छ। श्रीमानले गाली गरे पनि श्रीमती चुप लाएर बस्नु, झगडा नगर्नु। तपाईँ पनि झगडा गर्नुभयो भने त उग्र हुन्छ। तपाईँ त यहाँ आएर कथा सुन्नुभयो, श्रीमानले गाली गर्नुभयो भने के भनिदिने? भगवती मन परो अति। अब के भन्नुहुन्छ? तपाईँ जे गर्नुहुन्छ के गर्ने? कालीको नाम लिने। फेरि गाली गर्नुहुन्छ, ओम नमो भगवती वासुदेवाय, होइन? के भनेको यो भने मैले कालीको व्रत लिएको, म भगवान्प्रति मलाई समर्पित गरेँ। हजुर श्रीमान हो, तपाईँले भनेको मान्छु म, तर म झगडा गर्दिनँ, मैले सङ्कल्प लिइसकेँ। के भएर परिवर्तन भयो? जय होस् टिभीले मलाई परिवर्तन गराइदियो श्रीमानज्यू भन्नुहोस्। भोलि पक्षलाई भगवती काली माताको हो।
जय हो,
त्यहाँबाट के हुन्छ? घरमा झगडै पर्दैन। अब आज तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँ भोलि परिवर्तन भइसकेपछि तपाईँको परिवार पनि के हो यो, हिजो यस्तो मान्छे आज यस्तो भन्छ। त्यही श्रीमान पनि तपाईँभित्रको खोज अनुसन्धानलाई रिसर्च गर्न थाल्नुहुन्छ, किन यो परिवर्तन भयो, श्रेय के हो, कहाँ गएर यो बदलियो, यसको मन कसरी परिवर्तन भयो भनेर के गर्नुहुन्छ? श्रीमान पनि तपाईँको खोजीमा अनि तपाईँप्रतिको कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के ज्ञान लिनुहुन्छ, कहाँ जानुहुन्छ, तपाईँले के गर्नुभयो, रिसर्चले गर्दाखेरि उहाँको तपाईँको श्रीमानको पनि चित्त बुझ्छ। हजुर त राम्रो काम गर्नुभएको छ, तपाईँ टेलिभिजनमा आउनुभएको छ, धर्मको काम गर्नुभएको छ। यहाँ सारा मान्छेले गल्ती गर्दाखेरि त केही भएको छैन। हामीले के गर्यौँ? कुलको नाममा पूजा गऱ्यौँ, भगवतीको नाममा पूजा गऱ्यौँ, हाम्रो धर्म संस्कार संस्कृतिलाई बचायौँ। कुनै पनि कुरा लुकाएको छैनौँ, प्रत्यक्ष टेलिभिजनमा चाहिँ प्रसारण भइरहेको छ। गल्ती छ र बोल्नु न हो। जहाँ सत्य काम गरिन्छ सदनबिन छाती खोलेर बोले हुन्छ, गल्ती गर्दै नगर्ने, सत्य कामका लागि कोहीसँग पनि डराउनु पर्दैन। शास्त्रले पनि यही भनेको छ, कसैको खोजी नगर, कसैको निन्दा नगर। भगवती कालीका त सन्तान थरीथरीका छन्, कोहीलाई के मन पर्ला, कोहीलाई के मन पर्ला, कोहीलाई के मन पर्ला। यी पाँचवटा औँला पनि बराबर छैनन्, लामा छोटा छन्। एउटै आमाले पाएका सन्तान पनि फरक फरकका छन्, जसले गर्दाखेरि कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ। र हिजो छैठौँ भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ। जन्म जो मान्छे जन्मिन्छ मर्छ, यो सत्य हो। कसको कति बेर कोसँग बिहे हुन्छ त्यो पनि लेखेको छैन, त्यो कसैलाई पनि थाहा छैन। आजको दिनसम्म के भयो, भोलिको दिनमा के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। सदनबिन कति कुरा राम्रो पाउने, कति कुरा नराम्रो पाउने त्यो पनि हिजै लेखेर ल्याएको छ छैठौँ भावीमै। कति मान पाउने, कति सम्मान पाउने त्यो पनि हिजो छैठौँ भावीमै लेखेर ल्याएको छ।
जय होस्,
कति पैसा कमाउने, कति आय भयो, कति व्यय भयो, कति आयो कति गयो त्यो थाहा छैन। जिन्दगीमा त कति कमाइयो कमाइयो। हिजो आएको हामी खाली हात हो, भोलि जाने पनि खाली हात हो। धन सम्पत्ति त तपाईँ हामीले कमाएको हो, तपाईँ हामीलाई चाहिँ धन सम्पत्तिले कमाएको होइन। किनकि हामी त जन्मिँदाखेरि खाली हात जन्मेका हो, तर जय होस् टेलिभिजनको कार्यालयमा आएपछि सारा रोग दूर हुन्छ, हामी अचम्म मान्छौँ। त्यो काम्ने, त्यो छोप्ने होइन, त्यो ढल्ने, त्यो बरबराउने रोग के हुन्छ, दूर हुन्छ, लाग्छ हामीलाई अचम्म। त्यस्तो रोग, त्यस्ता काम्ने, त्यस्ता छोप्ने, त्यस्ता ढल्ने रोग विषय हुँदाखेरि
जय श्री काली।
हामीलाई के हुन्छ? अचम्म हुन्छ। यो त भगवती कालीको हो। जसले भगवती कालीप्रति के भन्छ? जय श्री काली भनेर बोल्छ। जसले सुत्दा उठ्दाखेरि भगवती कालीप्रति के गर्छ? यो मनलाई समर्पित गर्छ। श्री भनेको सम्पत्ति, जय भनेको के हो थाहा छ? जय भन्दाखेरि हात माथि लाउनुपर्छ। नराम्रो चिज हातमाथि हुँदाखेरि यता भित्रबाट भाग्छ अरे। अनि भगवती कालीले पनि भन्नुहुन्छ अरे, बारम्बार जय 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 भन्छ, यसको पनि जय होस्, खालि मेरो जय हो भनेको भने गर्छ भनिदिनु भयो भने हाम्रा सारा कार्य सफल हुन्छ अरे। त्यही भएर मैले पनि बारम्बार नाम आओस् भएर जय होस् टेलिभिजन राखेको, ताली बजाइदिनु एकपल्ट।
जय होस्।
जय भनेको भगवानको ढोका खोल्दा, श्री भनेको सम्पत्ति, काली भनेको भगवती। क्या मिठो छ नि त। अहिलेको लागि एउटा सुमधुर भजन।
हरि जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। आमा काली छिन् हामीलाई अनमोल। हरि पाएका छौँ कालीको आशीर्वाद भगवती कालीकै नाम जपिन्छ दिन रात। पाएका छौँ कालीको आशीर्वाद भगवती कालीकै नाम जपिन्छ दिन रात। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। हरे आमा काली छिन् हामीलाई अनमोल। सधैँ तिम्रो पाउमा राखौँ शिर भगवती आमा साथमा सन्तानलाई के पीर। सधैँ साथमा राखौँ शिर भगवती आमा साथमा सन्तानलाई के पीर। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। आमा काली छिन् हामीलाई अनमोल। जय होस् जय हो जय हो जय हो। हरि शक्तिको र कृपाको खानी छौ भगवती हाम्रो सारा संसार तिमी हौ। शक्तिको र कृपाको खानी छौ भगवती हाम्रो सारा संसार तिमी हौ।
ओहो जो नाच्यो त्यो 100 वर्ष बाँच्यो ल है।
जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। जय श्री काली सबैले बोल भगवती आमा काली छिन् हामीलाई अनमोल। हरे आमा काली छिन् हामीलाई अनमोल।
शान्ति तिमीले नै हो दिने। कालको पनि महाकाल तिमी भगवती, सुख शान्ति तिमीले नै हो दिने। जय श्री काली सबैले बोल भगवती, आमा काली छिन् हामीलाई अनमोला। जय श्री काली सबैले बोल भगवती, आमा काली छिन् हामीलाई अनमोल। हरे आमा काली छिन् हामीलाई अनमोला। हाम्रो रक्षा कल्याण गरिदिने भगवती, जेको कमी त्यही चिजले भरिदिने। हाम्रो रक्षा कल्याण गरिदिने भगवती, जेको कमी त्यही चिजले भरिदिने। जय श्री काली सबैले बोल भगवती, काली आमा हामीलाई अनमोला। जय श्री काली सबैले बोल भगवती, आमा काली छिन् हामीलाई अनमोला। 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 आमा काली छिन् हामीलाई अनमोला।
जसलाई देवी आएको छ, सुन्नुहोस् है, जो मातालाई देवी आउनुभएको छ, जो माताको जिउ शरीरमा देवी चढ्नु भएको छ, देवी देवता बोलाएको बेलामा एकुन्तार एउटै प्रश्न धेरैपल्ट सोध्नु हुँदैन रे, देवताले पनि श्राप दिनुहुन्छ रे। भन्नुभयो, देवता बोलाउने भनेपछि पहिला के गर्ने, व्यवस्था मिलाउने। व्यवस्था मिलाइसकेपछि जब देवी आउनुहुन्छ, एउटा कुरा जब देवीले भन्नुहुन्छ त्यो कुरा ठ्याक्कै पुग्छ अरे। त्यही कुरालाई रिपिट हानेको हानै गऱ्यो भने देवी पनि वाक्क हुनुहुन्छ अरे, त्यो कुरा सिद्धि हुँदैन अरे। देवीले भन्नुहुन्छ यही, तिमी पनि यस्तो भक्त बन ताकि तिम्रो कन्सेप्टमा मेरो भन्दा नाम अरूको नआओस्। हजुरले गुरु मानेको कुन देवता हो, गुरुको नाम लिनु। गुरु बिना त यहाँ कुनै पनि कार्य सिद्धि छैन। देवी भगवती काली यही भन्नुहुन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। सारा नै मेरो लागि भनेको भगवती काली हो। काली बिना त म कुनै पनि कार्य एक इन्ची पनि काली बिना त गर्दैन। त्यो दुःखको क्षणमा पनि, सुखको क्षणमा पनि, जति बेला पनि, हर पल हर छिन जसले आफ्ना गुरुदेवता, हजुरले जुन गुरु मान्नुहोस्, भगवान श्रीकृष्णलाई मान्नुहोस्, भगवान बुद्धलाई मान्नुहोस्, भगवती कालीलाई मान्नुहोस्, दक्षिण कालीलाई मान्नुहोस्, पाथिभरालाई मान्नुहोस्, त्यो आफ्नो खुसीको कुरा हो। जहाँ आफूलाई विश्वास लाग्छ त्यहीँ जाने हो। यो गुरु मान, त्यो गुरु मान, त्यो कर्का कसैले पनि हुँदैन सजन बेन। तर गुरु त मान्ने, यस्तो गुरु मान्ने 100 पल्ट सोचेर एकपल्ट गुरु मान्ने। जुन गुरुले तपाईँका रोग दूर गरिदियोस्, जुन गुरुले तपाईँको समस्यालाई हल गरिदियोस्। अनि साथी लिएर हिँड्दाखेरि आफूभन्दा बुद्धि माथि भएको लिएर हिँड्नु रे। मेरो हजुरबाले भनेको थियो यो चाहिँ, कि चाहिँ आफूसम्मको लिएर हिँड्नु रे, त्योभन्दा तलको लिएर हिँड्दै नहिँड्नु रे। जब समस्या पर्छ आफूलाई नआएको कुरा सोद्धाखेरि अर्काले भनिदियोस् रे, त्यो पो साथी हो। त्यति पनि भएन, आफूसम्मको होस्, आफूभन्दाको तलकोलाई लिएर हिँड्यो भने उसलाई सोध्यो भने के भन्छ, नाइ मलाई थाहा छैन भनिदिन्छ। अनि आपत र विपद यदि परेको छ भने त्यो समस्या हल हुँदैन सदन बेन। त्यही भएर गुरुलाई सोध्नुपर्छ, आफूभन्दा माथिल्लो बुद्धि भएको मान्छे, विवेक भएको मान्छेसँग सङ्गत गर्नुपर्छ। भनिन्छ नि, पिपल र बरको छेउमा बस्यो, वृक्षको छेउमा बस्यो भने एक झर्को पानी परे पनि राम्रैसँग एक सरको पानी आए पनि ओत्छ, तर सानो बिरुवाको छेउमा बस्यो भने हामी भिजिन्छ।
तर वास्तवमा भगवती काली पनि यही भन्नुहुन्छ, जब गुरु मान तिमीलाई बुद्धि विवेक यो कुरा मलाई आएन, त्यसको उत्तर दिइहाल्ने गुरु होस्।
ठिक छ राजा, आइतबार लिन आउँछु भनेको तिमीहरू, अनि तिमीले फोन गरेर भनेको थियौ नत्र हामी फाइल डिलिट गरिदिन्छु भन्नुभएको छ भनेको थिएँ मैले। आइतबार लिन आउँछु भनेको थियो, आइतबार आउँछु है।
मैले यो कुरा जानिनँ, त्यसको अर्थ खुलाइदिने गुरु होस्।
म त यहाँ एउटा के अरे यहाँ प्रोग्राममा आएको थिएँ, 3 बजे आउँछु राजा है।
हजुरलाई आपद र विपद परेको बेलामा तपाईँलाई सहयोग गर्ने गुरु होस्।
ए म अहिले 3 बजे आउँछु नि त है।
तपाईँलाई चाहिँ दुःख अनि कष्ट अनि पीडा भएको बेलामा तपाईँको समस्यालाई हल गर्ने गुरु होस्।
ल ल राजा, ल ल।
र अन्तिम अवस्थामा मलाई अन्त्य र आपदमा विपदमा परेँ, अब म गुरुलाई के सोध्छु भन्ने चाहिँ तपाईँको कन्सेप्ट होस् कि ताकि गुरुबाट मलाई हल हुन्छ भन्ने तपाईँमा विश्वास र तपाईँमा विश्वासको एउटा माध्यम पात्र बनोस्।
ल राजा, धन्यवाद।
भगवान देवी भगवती काली पनि यही भन्नुहुन्छ, जसले 9 दिनसम्म कालीको नाममा भन्नुहुन्छ यहाँ, जसले 9 दिनसम्म कालीका नाम अनेक नाम लिएर पूजा गर्छ, कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। देवी भगवती कालीको नामले नित्य पूजा गरी सन्ध्याकालमा बत्ती बाली, हे आमा काली पूजा गर्छु म त हजुरको 9 दिनसम्म जानी नजाने। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना कहाँ हुनुहुन्छ देवी, 9 दिनसम्म आह्वान गर्छु सबै समस्या पार गरिदेऊ। एक भक्त एक मन एक चित्त व्रत बस्छ जो जसले कालीप्रति यो मनलाई समर्पित गर्छ, हावा हुरीको रूपमा पनि भगवती काली त्यहीँ आउनुहुन्छ। कुनै समस्याले पनि कालीलाई रोक्दैन, त्यहाँ आकाशवाणी हुन्छ काली त्यहाँ, चाहे त्यहाँ आकाश ब्रजवान गुर्जियोस्, चट्याङ परोस्, झरी बादल अर्सिना बस्योस्, ठुलो सङ्कट उत्पन्न भयो तपाईँलाई, व्याकुल व्याकुल मरेर बाँच्नेको दोसाँधमा पर्नुभयो, तपाईँ हाँत्तिनु भयो, कराउनु भयो, म त बाँच्दिनँ अब, मलाई साराले घेरे, मलाई साराले चाहिँ अब छोड्ने भए, म आपद र विपदमा परेँ। त्यति बेला भन्नुहुन्छ भगवती कालीले, काली भगवती हे काली आमा, मर्न आँटी म अब मर्ने बाँच्ने म तिम्रो आत्मा हो, कि मलाई मार कि मलाई बचाऊ, केवल म तिम्रै आत्मा छु, तिमी कहाँ छौ? जसले यति वचन दिन्छ मलाई त्यति बेला म त्यहाँ हावाहुरीमा बाढीमा आएर त्यो समस्या हल गर्छु। बोली बक्सेला भगवती काली माताको हो।
जय हो।
त्यहाँ कसैले पनि रोक्दैन कालीलाई, त्यहाँ कालीलाई कसैले पनि छेक्दैन। तर केवल जो भक्त एक मन र एक चित्त भएर भगवती कालीप्रति जसले यो मनलाई के गर्छ, समर्पित गर्छ, हृदयदेखि विश्वास मात्रै केवल गर। त्यो रोग त मेरो लागि केही पनि होइन, तर कतिपयलाई रोग पनि दिन्छु, तिमीलाई परीक्षामा लिन्छु। देवी कालीको पनि परीक्षा हुन्छ हजुर। 10 वर्षसम्म, 10 क्लाससम्म 10 वर्ष पढेर एसी हुन्छ, रिजल्ट असारमा आउँछ। एकैचोटि 10मा गएर एसी दिन पाइँदैन, त्यसका पनि नियम हुन्छन्। 2 दिन पूजा गर्दैमा होइन, 4 दिन पूजा गर्दैमा होइन, तिमी एक नास बस, केवल मलाई सम्झ्यौ न, म तिम्रो हर पर हर छिनमा तिमी भित्रको ईश्वर भित्र, जहाँ तिम्रो ईश्वर छ, जहाँभित्र तपाईँभित्र नै भगवती काली हुनुहुन्छ, जहाँ तपाईँ हृदयदेखि भगवान ईश्वरलाई सम्झिनुहुन्छ। आज भगवती काली खोज्न, ईश्वर खोज्न हामी कहीँ जानु पर्दैन। एकछिन आँखा बन्द गर्नुहोस्, राम्ररी आँखा बन्द गर्नुहोस्, ध्यान गर्नुहोस्, कालीलाई सम्झिनुहोस्, स्वयं काली पनि त्यहीँ आउनुहुन्छ। तिमी बाहिर भौतरेर नहिँड, तिमी भित्रको ईश्वर परमात्मालाई चिन र तिमीले स्वयं देवीलाई चिन। तिम्रा हृदयमै स्वयं देवी छिन्। मन्दिरमा जाऊ, पहिला भक्त हुन्छन्, भक्त बिनाको मन्दिर कुनै पनि अर्थ छैन। सदनबिन कुनै पनि धाममा जाउँ, त्यहाँ भक्तकै भिड हुन्छ, भक्त बिनाको कुनै पनि तीर्थयात्रा पनि काम छैन। जुन हामी पुराणमा जाउँ, जुन ठाउँमा जाउँ, त्यहाँ पहिला ठुलो यदि भक्तको भिड भएन भने त्यो मन्दिरको अर्थ छैन। त्यही भएर हामी पनि भन्छौँ नि, भक्त र भगवानको हो।
जय हो।
त्यही भएर पहिला भक्तको नामलाई उच्चारण गरिन्छ, त्यहाँपछि भगवानलाई सम्झिनुपर्छ।
तपाईँ हुनुहुन्छ त भगवती काली हुनुहुन्छ, तपाईँ हुनुहुन्न त के हुनुहुन्छ? तपाईँ हुनुहुन्छ त तपाईँका परिवार छन्, तपाईँका श्रीमान छन्, छोराछोरी छन्। तपाईँ नै नभए संसारै डुब्ने राम। भगवती काली माताको हो।
जय हो,
जय हो।
त्यही भएर आफूभित्रको ईश्वरलाई चिन, आफूभित्र ईश्वर खोज्न तिमी बाहिर नजाऊ। सत्य वचनलाई तिमी कभर गर, पकट, तिमी सत्यमा रहू। त्यो लागु लगन छेद भेद तुना मुना वीर मसान इन्द्रजाल महाजाल के भन्छ यो अर्को नि हुन्छ सर्वजाल, सबै भाग्छ। जसले भित्र भावबाट के गर्छ अरे देवी भगवती कालीको पासना उपासना गर्छ। जसले देवी भगवती कालीप्रति यो मनलाई के गर्छ, समर्पित गर्छ। अचम्म हुन्छ यहाँनिर आएर। कालीको शक्ति त अचम्म छ सज्जन भाइहरू। गुरुदेव अचम्म लाग्यो मलाई भन्नुहुन्छ धेरै भक्तले। मेरा 80 वर्षसम्म चाहिँ यी दुखेका घुँडा ठिक भए, यति बेरसम्मको चाहिँ नआएको काम नि आएको काम नि आज भागो। आज सारा समस्या दूर भए, मेरो घरमा कुल आयो। अचम्म लाग्छ मलाई, खुसीको सीमा छैन गुरुदेव। जय होस् टेलिभिजनमा खुट्टो उचालेर जान्छु गर्वका साथ, किन मेरो मनमा शान्ति छ। यस्तो पनि हुँदो रहेछ। स्वयं भगवती कालीको शक्तिले जब काली खुसी भइन् तब त हाम्रो मनमा अचम्म, अनि त्यो हाम्रो मनमा के हुन्छ, सुख र शान्ति हुन्छ। भोलि बक्सेला भगवती काली माताको हो,
जय होस्,
आजको आनन्दको हो।
जय हो,
स्वयं काली भगवतीले भन्नुहुन्छ यहाँ सारा तिम्रा दुःख कष्ट पीडा छन्, त्यहाँ बिचमा बाधा र अवरोध छ, समस्या त म दूर गर्छु, सारा रोगमा सुख शान्ति समृद्धि हुन्छ। बोली बक्सेला भगवती काली माताको हो।
जय हो।
हरि ए हजुर अचम्मै भयो।
गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। हरे रोगी भनी गरेर हेला, रुँदै रुँदै बस्थ्यौ नि कोही बेला, अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गरेर हेला, रुँदै रुँदै बस्थ्यौ नि कोही बेला, अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। रोग थियो मलाई दसरी, छटपटाउँदै बस्थे म रातभरि, अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। थियो दसरी, छटपटाउँदै बस्थे म रातभरि, अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो।
ए हजुर अचम्मै ल है, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो।
गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ भेटेसी रोग व्यथा कहाँ गयो गयो। हेप्नेले नि छन् अहिले हेरेको यो जीवनले काचुली फेरेको अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। छन् अहिले हेरेको यो जीवनले काचुली फेरेको अचम्मै भयो।
है ए हजुर अचम्मै भयो गुरुदेवलाई भेटेसी
ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो।
ए
गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। चैतमा शीतल पुसमा नि घाम प्यारो, मलाई काली गुरुको नाम प्यारो अचम्मै भयो।
है ए हजुर अचम्मै भयो गुरुदेवलाई भेटेसी व्यथा गयो गयो।
ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। पुसमा नि घाम प्यारो, मलाई काली गुरुको नाम प्यारो अचम्मै भयो। ए हजुर अचम्मै भयो, गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो। गुरुदेवलाई भेटेसी रोग व्यथा कहाँ गयो गयो।
बोली बक्सला भौती काली माताको हो।
जय हो।
सर्वानुभव।